जब महादेवले सतीदेवीलाई बोकेर पृथ्वी भ्रमण गर्दै हुनुहुन्थ्यो, त्यस बखतमा सतीदेवी जब कोइएर सेला सेला हुँदै झर्दै थिइन्, उनका अङ्ग अङ्ग पतन हुँदै थियो। त्यस क्रममा हजुरहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा पढ्नुभएकै छ होला। र नेपालमा पुग्दा कपाल पतन भयो। नेपाल पीठ कपालिनी देवी झम्केश्वरी योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा रावणले आई रात दिन बडो कठोरताका साथ तपस्या गरे, निराहार तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। अनि दशानन्दले रावणले मलाई कुनै पनि दैत्य दानव र देवताले मार्न नसकोस्, मेरो मृत्यु देव र दैत्यबाट हुन नसकोस्, मानिस त मेरो लागि परैको कुरा हो भनेर मागेका थिए र ईश्वरीले तथास्तु भई वरदान दिइन्। त्यस पुण्यभूमि यही नै थियो जुन क्षीरेश्वर महादेवको मन्दिरमा छु म, जुन नेपालको ठुलो इतिहास बोकेको धनुषा जिल्लाकै क्षीरेश्वरनाथ नगरपालिकामा पर्दछन्। र यस पुण्यभूमिमा नेपालदेखि मात्रै होइन, विशेष गरी इन्डियादेखि अथवा भारतदेखि यसरी श्रद्धालु भक्तजनहरू आएर यस्तो किसिमले तपस्या गर्नुहुन्छ कि मैले हे भगवान, मैले जीवनभरि गरेका पापहरू मोचन होऊन् भनेर उठबस गरेर समेत क्षमा माग्ने प्रचलन छ। श्री पार्वती माताको मन्दिर यता छन् र त्यसै गरी यता क्षीरेश्वरनाथ महादेवको मन्दिर छन्। र यहाँ नाचगान र तपस्या गरेर एकदम महाकष्टका साथ तपस्या गरिन्छ। त्यसो त भारतदेखि खाली खुट्टै हिँडेर यहाँ श्रद्धालु भक्तजनहरू आउने प्रचलन छ। अनि यसरी नै एउटा इतिहास बोकेको यो एकदम भक्तिभावले भरिपूर्ण भएको यो क्षीरेश्वरनाथ महादेवको मन्दिरमा रहेर यहाँहरूलाई मैले यो भिडियो गराउँदैछु र हजुरहरूले यो भिडियो हेर्दै गरेर यहाँको आनन्द लिँदै यहाँको भक्तिभाव पनि गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।